हेलो साथीहरू, आजको यस भिडियोमा हामीले DHIS2 मा डाटा भिजुअलाइजरको प्रयोग कसरी गर्ने भन्ने सिक्छौँ है त। त्यसको लागि सबभन्दा पहिला हामीले DHIS2 खोल्नु पर्ने हुन्छ। DHIS2 खोलिसकेपछि यहाँ राइट साइडको कुनामा 9वटा डट भएको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि डाटा भिजुअलाइजर भनेर यसमा हेर्नुहुन्छ है। हजुरहरूकोमा छैन भने अलि तलमाथि सार्नुभयो भने यो डाटा भिजुअलाइजर भेट्छ। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा मेन हामीले ध्यान दिनुपर्ने कुरा भनेको यहाँ तीनवटा छ। डाटा सेलेक्ट गर्नु पर्यो, पिरियड सेलेक्ट गर्नु पर्यो र अर्गनाइजेसन युनिट सेलेक्ट गर्नु पर्यो। अब डाटा, सबभन्दा पहिला हामी डाटामा जान्छौँ है। डाटामा आइसकेपछि अब डाटामा यहाँ डाटा टाइपमा क्लिक गर्दाखेरि यहाँ देखाउँछ। यहाँ त धेरै हुन्छ, तर हामीले स्पेसली युज गर्नुपर्ने भनेको यो दुईटा मात्रै हो है। इन्डिकेटर भनेको कुनै पनि डाटालाई पर्सेन्टेजमा निकाल्नको लागि इन्डिकेटर सेलेक्ट गर्नुपर्छ। त्यस्तै डाटा एलिमेन्ट है, डाटा एलिमेन्ट सेलेक्ट गर्नुभयो भने यहाँहरूले जुन डाटाहरू राख्नुहुन्छ त्यो चाहिँ नम्बरमा आउँछ। कुनै पनि डाटाहरू नम्बरमा निकाल्नको लागि चाहिँ डाटा एलिमेन्ट चुज गर्नुपर्ने हुन्छ। केमा त डाटा टाइपमा चाहिँ यसरी डाटा एलिमेन्ट चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गरिसकेपछि हामीले अब डाटा एलिमेन्टको त्यो ग्रुपहरू हेर्नुपर्छ। जस्तै अब कुन कार्यक्रमको डाटाहरू हेर्न चाहनुहुन्छ। जस्तै मानौँ न मैले इम्युनाइजेसनको क्लिक गरेँ। अब इम्युनाइजेसनमा अब के के हेर्न चाहनुहुन्छ, जस्तै अब BCG, यहाँ सर्च गर्ने अप्सन पनि छ, BCG है। अब इम्युनाइजेसनमा BCG लगाएको बच्चाहरू, इम्युनाइजेसन भ्याक्सिन टाइप BCG यो छ है। Immunization vaccine expenditure open for child type BCG, immunization program vaccine type BCG dose है, BCG कति लगायो हैन। त्यसपछि अर्को भनेको अब मानौँ न पेन्टा DPT, अब DPT immunization program vaccine penta third dose, third dose, penta first dose के के निकाल्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ दिनुपर्ने हुन्छ। पेन्टा फर्स्ट पनि दिनु पर्यो है। Immunization vaccine type DPT first है। अब मान्नु न पहिला फर्स्ट यो पहिला राख्नु पर्थ्यो, थर्ड तल गर्नु पर्यो भने यसरी सेलेक्ट गर्ने, एरोलाई तल गरिदिने है। यसरी जुन जुन डाटाहरू निकाल्नु पर्छ त्यो डाटालाई यहाँबाट चाहिँ यतापट्टि ल्याउनु पर्ने हुन्छ। यो ल्याउने तरिका छ, जुन डाटामा यता राइट साइडमा ल्याउनुहुन्छ भने त्यो डाटामा पहिला क्लिक गर्ने है। क्लिक गर्ने, क्लिक गरिसकेपछि यो एरो जुन छ नि राइट साइडको एरो, यो गर्नुभयो भने आफै आइहाल्छ है। मान्नु न त्यो डाटा फेरि उता फर्काउनु पर्यो भने यताको एरोबाट त्यो पठाइदिने। यदि यतातिरको सबै डाटा लेफ्ट साइडमा भएको सबै डाटालाई राइट साइडमा ल्याउनु पर्यो भने यो डबल एरोलाई क्लिक गरेपछि सबै आइहाल्छ। फेरि यहाँबाट सबै पठाउनु पर्यो भने यसरी सबै उता गइहाल्छ। यसरी हो है। अहिले चाहिँ हामीले एउटा निकालेर हेरौँ, एउटा इन्डिकेटरमा क्लिक गर्छौँ है। इन्डिकेटरमा यहाँ इन्डिकेटर ग्रुपमा चाहिँ हामीले कुन कार्यक्रम लियौँ, कुन कार्यक्रम, इम्युनाइजेसन है। इम्युनाइजेसनमा percentage of children under 1 year immunize DPT first, DPT first लियौँ है, DPT third लियौँ। त्यसपछि एउटा BCG लिन्छौँ है। यहाँ BCG percentage of children under 1 year immunize with BCG यो। अब BCG मलाई माथि लानु छ भने यसलाई चाहिँ माथि लग्यौँ है। यति भइसकेपछि यो यसलाई चाहिँ हाइड गरिदिउँ। अब चाहिँ हामी पिरियड है, पिरियड भनेको अब कहिलेदेखि कहिलेसम्मको डाटा निकाल्दै हुनुहुन्छ है, अब त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ अलरेडी सेलेक्ट भनेको this financial year देखाइरहेछ, यसलाई चाहिँ पहिला यतापट्टि डबल क्लिक गरिदिए पनि यता आइहाल्छ है। जस्तै कुनै this मन्थको यहाँ क्लिक गरे, डबल क्लिक गरेपछि पनि यता राइट साइडमा आउँछ, यताबाट हटाउनलाई डबल क्लिक गरेपछि हटिहाल्छ है। अर्को एरोबाट त्यसपछि डबल क्लिकले पनि त्यस्तो हुन्छ है। अब मन्थमा निकाल्नु पर्ने हो कि त्यसपछि फाइनेन्सियल इयर अप्रिलमा निकाल्नु पर्ने हो है। यसरी रिलेटिभ पिरियड भनेको यस्तो यस्तो हो, this financial year, last financial year, last 5 financial year यसरी आउँछ भने फिक्स्ड पिरियडमा क्लिक गर्नुभयो भने अब मन्थमा यसरी आउँछ है। वैशाख 2082, ज्येष्ठ 82, असार यसरी। अब कुन सालको मन्थको निकाल्दै हुनुहुन्छ, 81 को निकाल्नु भने 81 को सबै आउँछ। त्यसपछि यसरी 80 को निकाल्नु भने 80 यहाँ सेलेक्ट गर्नुभयो भने 80 को सबै मन्थहरू आउँछ है। त्यसपछि मान्नु अब मन्थको मन्थली होइन, अब के भन्छ 6 मन्थ अप्रिल वा फाइनेन्सियल इयर अप्रिल, यो हाम्रो आर्थिक वर्षको हिसाबले आउँछ। आर्थिक वर्षमा यसरी अब कुन आर्थिक वर्षको चाहियो, मानौँ न हाम्रो 80-81 को चाहियो है, 80-81 वा 81-82 को चाहियो। 81-82 को हामी डबल क्लिक गरेपछि यता आइहाल्यो। पिरियड हामी चाहिँ एक सालको, यो गएको एक सालको हामी सेलेक्ट गर्यौँ, फेरि यसलाई हाइड गर्छौँ। त्यसपछि अर्को आयो अर्गनाइजेसन युनिट। अर्गनाइजेसन युनिटमा यसरी आफ्नो संस्थामा त अलरेडी टिक लागेकै हुन्छ है, यसमा चाहिँ एकचोटि अप गरिदिनु। यहाँ अपलोड गरेपछि देखिएन भने आफ्नो संस्थाबाट टिक हटाएर त्यसपछि कुनै वार्डमा यसरी टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यसरी डाटा आउँछ। अब यसरी डाटा आइसकेपछि के गर्नुपर्ने हुन्छ, अब यसको लेआउट मिलाउनु पर्ने हुन्छ। अब हजुरलाई कसरी चाहिन्छ, आर्थिक वर्ष यतातिर छ, बायाँतिर छ अनि त्यो डाटाहरू दायाँतिर छ, यसरी नै चाहिन्छ भने ठिक छ, छैन भने यो डाटालाई कलममा छ यसलाई चाहिँ रोमा गरिदिने, पिरियडलाई चाहिँ कलममा गरिदिने, यसरी गरेर फेरि अपडेट गरिदिनु। हेर्नुहोस् यसरी आर्थिक वर्ष माथि गइहाल्यो अनि त्यसपछि डाटाहरू यसरी यसरी। अब कुन फर्मेटमा चाहिन्छ त्यो अनुसार चाहिँ यसरी लेआउट चाहिँ मिलाउन सक्नुहुन्छ। कलमलाई रो, रोलाई कलम, त्यसपछि यसरी फिल्टर यसरी गरेर चाहिँ हामीले यहाँ निकाल्न सक्छौँ। त्यसरी गरिसकेपछि लास्टमा अपडेट गरेपछि यसरी हुन्छ हैन, यस्तो अपडेट देखिन्छ यसरी। त्यस्तै कुनै नम्बरहरू पनि निकाल्नु पर्यो भने अब पिरियड त अलरेडी सेलेक्ट छँदैछ, डाटामा जाने, डाटामा गएपछि यहाँ टाइप, डाटा टाइपमा चाहिँ डाटा एलिमेन्ट सेलेक्ट गर्ने, डाटा एलिमेन्ट सेलेक्ट गरेपछि अब योहरू त पर्सेन्टेजवालाहरूलाई त यता पहिला ल्याइहाल्नु पर्यो। अब यहाँ चाहिँ फेरि सेलेक्ट गर्नु पर्यो कुन कार्यक्रम, इम्युनाइजेसन है। अब इम्युनाइजेसनमा के के नम्बरहरू हेर्ने त, जस्तै immunization program, vaccine dose type, immunize OPV first, penta first हेरौँ है, डिपिटी हेरौँ, DPT first, second, first कहाँ गयो, second, third, DPT second, third है, मानौँ डिपिटी थर्ड निकाल्नु पर्ने छ मलाई है, ठिक छ, यता ल्याएँ। अरू के निकाल्नु पर्यो, ओपिभी सेकेन्ड निकाल्नु, इम्युनाइजेसन ओपिभी सेकेन्ड निकाल्नु पर्यो। यसरी जे जे निकाल्नु पर्छ त्यसलाई चाहिँ राइट साइडमा सेलेक्ट गरेर अनि त्यसपछि अपडेट गरिदिनुहोस्, यसरी आइहाल्छ है। यसरी हो हामीले डाटा भिजुअलाइजर प्रयोग गर्ने तरिका। अरू यसमा केही हजुरले सिक्नुपर्ने छ भने यहाँहरूले कमेन्ट गर्नुहोला हाम्रो भिडियोमा। अनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching this video.